लिएर तपाईँहरू समक्ष आफ्ना कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। आफ्नो जीवनकालमा अलौकिक वाचनको माध्यमबाट आध्यात्मिक चेतना मात्र नभई मठ, मन्दिर, विद्यालय, अस्पताल, चोक, चौतारो, बाटो, कुलो जस्ता भौतिक संस्थाको विकासमा उल्लेखनीय योगदान दिएर नेपालीको मन मस्तिष्कमा बस्न सफल माखनचिरे शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको नाममा स्थापित यस नारायण पोखरेल प्रतिष्ठानले बद्रीनारायण धाम निर्माण अत्यन्त सराहनीय कार्य हो। सम्प्रदायभन्दा माथि धर्म भन्दा माथि अध्यात्म हुन्छ। यस्तो आध्यात्मिक केन्द्र नेपालकै राजधानी काठमाडौँको पश्चिमी पवित्र भूभागको सुगम स्थलमा अब हामीले पाएका छौँ। वैदिक सनातन संस्कृति र परम्परा आएको विश्वास अनुसार अत्यन्त महत्त्वपूर्ण मानिएको बद्रीधाम निर्माणले पक्कै खुसी ल्याउनेछ भन्ने मलाई विश्वास छ। यस धामले नेपालको पर्यटन प्रवर्धनको माध्यमबाट आर्थिक समुन्नतिमा पनि टेवा गरेको छु। मन्दिर निर्माणको शैली पनि नेपाली मौलिक शैलीमा बनेको आकर्षक छ। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने काममा मद्दत गर्न सक्नुपर्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ।